नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा उपस्थित भएको छु म महेन्द्र भट्टराई। दर्शकहरू, देश यति बेला सङ्कटग्रस्त अवस्थाबाट अगाडि गुज्रिरहेको छ। नयाँ संविधान जारी भए लगत्तैबाट एउटा सङ्कटपूर्ण अवस्थामा देशले आफ्नो दैनिक जनजीवनलाई भोगिराखेको छ। आम सर्वसाधारण पेट्रोलियम पदार्थ लगायत अन्य उपभोग्य सामग्रीको अभावमा दैनिक जनजीवन कष्टकरपूर्ण तौरले अगाडि बढाउन बाध्य भएका छन् र सरकारका प्रति यति बेला थुप्रै चासोहरू छन् अथवा थुप्रै अपेक्षा आम जनताको छ। सरकार गठन भए लगत्तै ठोस परिणाममा कामहरू अगाडि गर्नेछ र जुन प्रकारको जनताको जनजीवन कष्टकर बनेको छ यसलाई सहज बनाउने दायित्व उसले घनीभूत ढङ्गले अगाडि बढाउनेछ भन्ने आम जनताको चासो छ। तर सरकार गठन भए पछाडि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखको निर्वाचनमा दलहरू केन्द्रीकृत भए र अहिलेसम्म पनि सरकारले पूर्णता प्राप्त गर्न सकेको छैन र सरकार कसरी आफ्ना कामहरू अगाडि बढाउँदैछ यो सन्दर्भमा कुराकानी गर्नका लागि सरकारका सदस्य वन मन्त्री अग्नि प्रसाद सापकोटालाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ मन्त्रीज्यू यहाँलाई।
हार्दिक धन्यवाद।
र सबभन्दा पहिला धेरै धेरै बधाई पनि छ तपाईँलाई।
फेरि धन्यवाद।
अब मैले अघि पनि भूमिकामा अलिकति भने कि सरकारले तपाईँको चाहिँ मिनेट मिनेटको समयलाई गणना गरेर आफ्नो कामलाई अगाडि बढाउनु पर्ने परिस्थिति छ, तर अलिकति अलमल्ल्या जस्तो देखिया छ, के भयो खास?
तपाईँले भनेको कुरा ठिक हो। अब यो विगतको सरकारलाई झैँ यो सरकारलाई अब अलिकति समय लिएर काम गरौँ भन्ने अवस्था छैन, त्यो सुविधा छैन। र फेरि साँच्चीकै अहिले हामी तेस्रो नाकाबन्दीको असाध्यै चाहिँ सङ्कटग्रस्त स्थितिमा छौँ। तर फेरि पनि यो बिचमा सरकारका तर्फबाट गर्नुपर्ने काममा अलिक जुन तीव्रता हुनुपर्थ्यो त्यो नहुनाको कारण तपाईँले पृष्ठभूमिमा भने जस्तै हो। हामीले राष्ट्रपतिको सभामुख, उपसभामुख अनि त्यस्तै गरी राष्ट्रपति उपराष्ट्रपतिको चुनाव गऱ्यौँ। त्यो पनि पछिसम्म आउँदा त एउटा ठुलै चाहिँ सङ्घर्ष जस्तो स्थितिमा हामीले ती कामहरू सम्पन्न गऱ्यौँ। र अब छिट्टै मन्त्रीमण्डललाई पूर्णता दिएर अब राजनैतिक, कूटनीतिक, फर्स्ट ट्र्याक, सेकेन्ड ट्र्याक अथवा टु ट्र्याक सबै प्रयोग गरेर अब जनतालाई यो स्थितिबाट केही न केही राहत दिनुपर्छ। किनभने जनताले धेरै ठुलो साथ दिएका छन्। यति धेरै ठुलो कठिनाइ भएर पनि अहिले सरकारप्रति आक्रोश व्यक्त भइरहेको छैन। तर फेरि यसको पनि सीमा हुन्छ। एउटा जनतालाई भात सम्मत खान दिन नसक्ने सरकारको के अर्थ र औचित्य हुन्छ? वास्तवमा यो प्रश्न धेरै गम्भीर, धेरै संवेदनशील भएको छ। र म तपाईँलाई यो तपाईँको असाध्यै लोकप्रिय कार्यक्रम मार्फत के भन्छु भने हाम्रो भोलि क्याबिनेट पनि बस्दैछ, हाम्रै पार्टीको स्थायी समितिको बैठक पनि बस्दैछ। अब ढिला नगरिकन के उपाय हुन सक्छ हैन? उत्तरको छिमेकी दक्षिणका छिमेकीलाई राजनैतिक तहमा कुरा गर्नुपर्छ कि कूटनैतिक पहल कदमीलाई तीव्र बनाउनुपर्छ कि होइन भने विश्व जनमतका समक्ष नेपालले भोग्नु परेको कठिनाई, यी समस्या, यी पीडाहरू विश्वव्यापीकरण गर्नुपर्छ, कुनै कसर बाँकी राख्नु हुँदैन। अब ढिला गरियो भने जनताको त्यो धैर्यताको एउटा सीमा हुन्छ, त्यो विस्फोटन भयो भने वास्तवमा यो देश, जनता, यी राजनीतिक पार्टीहरू, सरकार सबैलाई चाहिँ ठुलो एउटा विडम्बनापूर्ण स्थिति र सङ्कटपूर्ण स्थिति आउँछ। त्यसकारण अझै जनताले त धैर्य गरेका छन्। अब यो धैर्यता कायम रहन्छ भनेर हामीले सोच्नु हुँदैन। र अब केही पहल कदमीहरू त भएका छन्, तपाईँहरूले पनि देख्नुभएको छ, विकल्प खोज्ने कुरा भएको छ। विगतमा त हामीले विगतबाट त पाठ सिकेनौँ। 27 साल 45 सालमा भएका नाकाबन्दीहरूबाट हामीले पाठ सिकेर वैकल्पिक व्यवस्था गरेको भए यो सङ्कट पैदा हुँदैन थियो। अब जे भए पनि पास्ट is already past, त्यो बित्ने कुरा बित्यो। अब चाहिँ हामीले ढिला गर्नु हुँदैन, हामी चाहिँ युद्ध स्तरमा लाग्छौँ।
सरकारले पूर्णता प्राप्त गर्न सकेन माने तपाईँको चाहिँ सत्तारूढको मुख्य नेतृत्वकर्ता नेकपा एमालेका तर्फबाट मन्त्रीहरूको पूर्णता प्राप्त भएको छैन अथवा उहाँहरूले निर्णय गरिसक्नु भएको छैन, त्यो आफ्नो ठाउँमा छ। माओवादीका तर्फबाट सम्पूर्ण टिम गइसकेका छ, एमालेको पनि प्रधानमन्त्री लगायत केही मान्छेहरू हुनुहुन्छ र एक हिसाबले भन्यो भने चारवटा दलको सहभागितामा अझ अरू पनि दलहरू सहभागी भइसकेका छन् क्यार, मुख्य चारवटा दलहरूको सहभागितामा एउटा सरकारको फर्मेसन भइसकेका छ।
हो,
कम्तीमा तीन तीनजना त उप प्रधानमन्त्री नै हुनुहुन्छ अहिले भने सरकारले पूर्णता प्राप्त गर्न सकेको छैन भन्ने कारणले नै काम जुन युद्ध स्तरमा गर्नु पर्थ्यो त्यसका कारणले रोकिया त यो होइन नि, किनभने क्याबिनेटै बसेन, लामो समय भइसक्यो।
बिल्कुल होइन। हो, क्याबिनेट बसेन, फेरि सरकार विस्तार नभएको कारणले यो काम रोकिया त बिल्कुल होइन। भनौँ न, मैले भने सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपतिको चुनावले चाहिँ हामीलाई अलिकति अल्मल्यायो, अर्थात् त्यता अलिकति ध्यान केन्द्रित गर्नु पर्यो। सरकार त निर्णय लिनका लागि सक्षम छ र पूर्ण पनि छ भने हुन्छ, किनभने मुख्य मुख्य पार्टीको त्यहाँ सहभागिता भइसकेको छ, त्यसकारण त्यसले बिल्कुल असर पारेको छैन, रोकेको छैन।
हो, त्यसो भए भएर मान्छेहरूले चाहिँ प्रश्नहरू खडा गर्ने बेला आइसक्यो कि जस्तो यहाँले पनि भन्नुभएको छ अरू बेलाको जस्तो 100 डेज हनिमुन पिरियड भनेर मनाउन पाउने सुविधा यहाँहरूलाई छैन, किनभने मान्छेहरूको चुलो बल्न छोडिसकेका छ।
आइसक्यो। हजुर,
त यस्तो अवस्थामा मुख्य दलहरू सबै सहभागी भएको यो भनौँ न यो सरकारका लागि जसले समर्थन गरेका थिए उहाँहरूको सहभागितामा सरकार बनिसके पछाडि डे वानबाट एजेन्डा सहित योजना सहित प्लान सहित कामहरू जुन गर्नु पर्थ्यो अहिलेसम्म अलि रुमलिएकै जस्तो देखिन्छ। अब गर्छौँ भन्नुभयो तपाईँले पनि।
जस्तो केही काम चाहिँ भएका छन् हेर्नुहोस्, जस्तो भनौँ न तीव्र पहल कदमी लिएकै कारणले चिनले चाहिँ केही पेट्रोलहरू उपहार पनि दिएको छ। अहिले पनि अब रसुवा नाका खुलेको छ, तातोपानी नाका खुलाउनका लागि पनि हदैसम्मको प्रयत्न गरिएको छ।
म जोड्छु यसमा, जस्तो तातोपानी नाकाको सन्दर्भमा तपाईँले पहिला पनि संसदमा बोल्नु भएको थियो, षड्यन्त्रपूर्ण ढङ्गले यो नाका बन्द गरिया छ, खुलाएको छैन भनेर भन्नुभएको थियो। तपाईँ अहिले खुलाउने ठाउँमा पुग्नु भएको छ, सरकारको सदस्य हुनुहुन्छ, अनि सरकारसँग त्यति पनि स्रोत साधन छैन। त्यो 6 महिना भइसक्यो भुइँचालोका कारणले ती बाटो के अरे ब्लक भएको, त्यो ब्लकेडहरू खोल्ने यति पनि क्षमता सरकारसँग छैन। तपाईँको सरकारको आगमनमा, तपाईँको सरकारमा, तपाईँ जुन सरकारमा प्रवेश गर्नुभयो यतिका दिनसम्म तपाईँले अध्ययन गर्दा हामीसँग त्यति पनि क्षमता रहेनछ है क्या हो?
मैले षड्यन्त्र त भनिनँ, तर राज्यले चाहेदेखि यो तुरुन्तै खोलिन सक्थ्यो। राज्यको उदासीनता, गैर जिम्मेवारीपन, अकर्मण्यताले गर्दा चाहिँ यो खोलेन भनेर जोरदार रूपमा त्यहाँ आवाज उठाएकै हो। त्यो आवाज उठाउनुभन्दा पहिला म चाहिँ लिपिङसम्म पुगेर काठमाडौँदेखि लिपिङसम्मको चाहिँ सबै चाहिँ सडकको स्थितिको अध्ययन, अवलोकन, निरीक्षण गरेर र मैले त्यहाँ सम्पूर्ण जानकारी लिएर, उताको पनि यताको पनि जानकारी लिएर त्यो आवाज उठाएको हो। र अहिले पनि म तपाईँलाई के भन्छु त भन्दाखेरि वास्तवमा त्यो चाहिँ जुन गम्भीरताका साथ, तदारुकताका साथ त्यो खुलाउनु पर्थ्यो, त्यो नभएको हुनाले मैले फेरि हिजो साढे अस्ति सडक विभागको डिजी माधव कार्कीलाई फोन गरेर तुरुन्तै तपाईँले के के आवश्यक पर्छ सबै स्रोत साधनहरू केन्द्रित गरेर मैले सुने। फेरि त्यहाँका व्यापारीहरू पनि डेलिगेसन आउनुभएको थियो, त्यो डेलिगेसनमा उद्योग वाणिज्य सङ्घ हिमालय सीमा पारका चाहिँ पदाधिकारी थिए, ती सबै मिलेर हामी हाम्रो अध्यक्षसित चाहिँ त्यहाँको स्थितिको जानकारी गराउनका लागि जिल्लाबाट विकास भएका पत्रकारहरू लगायतको चाहिँ ठुलो टिम हामी लाजिमपाट पनि गएका थियौँ। त्यसपछि उहाँले चाहिँ चिनिया पक्षसित भेटघाट पनि गर्नुभयो। र अहिले पनि कुरा के भने मैले चाहिँ उहाँसित फेरि भोलि बिहान चाहिँ के भइरहेको छ भनेर चाहिँ त्यहाँको स्थितिको बारेमा जानकारी लिनेछु। र त्यो ट्र्याक चाहिँ खुलेको छ अहिले, तर त्यो क्लियर भएको छैन, क्लियर पार्नुपर्छ। र अर्को चाहिँ अझै पनि के कुरा स्पष्ट भइसकेको छैन भने अहिले पनि तुलनात्मक हिसाबले तातोपानी नाका नै सहज छ। तातोपानीदेखि चाहिँ काठमाडौँसम्मकै बाटो चाहिँ उता केरुङको भन्दा चाहिँ भनौँ न बढी चाहिँ सुविधाजनक छ। तैपनि किन चाहिँ यो तातोपानी नाका खुलाउनका लागि अब चिनिया पक्षले पनि ध्यानै नदिएको त भन्ने होइन, किन चाहिँ अलिकति चाहिँ धेरै चाहिँ गम्भीरतापूर्वक लिएको छैन भन्ने कुराको अध्ययन गर्नु त छ, तर त्यस्तो कुनै कारण छैन। खासाको बस्ती चाहिँ अलिक खतरामा परेको हुनाले खासाभन्दा अलि माथि नालाममा चाहिँ एउटा बजार विकास गर्नुपर्ने छ, त्यसले गर्दा केही ढिला भएको हो। अब हामी तुरुन्तै कस्टम अधिकारीहरूलाई चाहिँ तैनात गरेर सुचारू गर्छौँ भनेर उहाँहरूले वचन दिनुभएको छ। अलिकति चाहिँ उहाँहरूको आन्तरिक होला केही कुराहरू, उतैबाट पनि जुन चाहिँ तीव्रताका साथ खुलाउनु पर्थ्यो, अरू सबै कुरामा राम्रो छ होइन। हामी नेपाललाई दुःख परेको बेलामा चाहिए जति सहयोग गर्छौँ, हामी सहयोग गर्न तयार छौँ, तत्पर छौँ, सबै कुरा भन्दा भन्दै यति राम्रो सदा सहायता देखाउँदा देखाउँदै पनि अलिकति ढिला त भइरहेको छ। अब चाहिँ उहाँहरूले वचन दिनुभएको छ, हामी छिट्टै चाहिँ सहज ढङ्गले सुचारू गराउँछौँ भनेर भन्नुभएको छ।
भने बाटो चाहिँ खुलिसक्या हो, उताको तपाईँको चाहिँ प्रशासनिक संयन्त्रहरूको त्यहाँ उपस्थिति नभएका कारणले यो ढिलाउन गएको छ भन्न खोज्नु भयो।
त्यहाँ कस्टम अधिकारीहरू त्यहाँ काम सुरु गर्नुभएको छैन उहाँहरूले, बाटो त क्लियर छ।
जुन पृष्ठभूमिमा यो सरकारको गठन भयो, यहाँले भन्नुभयो जनता अहिलेसम्म चुप बसिरहेका छन्, यसको एउटै कारण छ कि स्वावलम्बी ढङ्गले हामी अगाडि बढ्नुपर्छ, बरु हामी दुःख पाउन तयार छौँ, तर जुन खालको एक प्रकारको जुन एउटा चाहिँ हाम्रो आन्तरिक मामलामाथि जुन प्रकारको हस्तक्षेप हुन खोजिराखेको छ, यो हामी सहँदैनौँ भन्ने जनताको एक प्रकारको भावनाका कारणले अहिलेसम्म उहाँहरू दुःख कष्ट सहेर मौन बस्नु भएको छ। तर यो त छिटोभन्दा छिटो विस्फोट हुन सक्छ, किनभने सरकारमा बस्नेहरूको कर्तव्य हुन आउँछ या जुनसुकै तवरले ल्याओस् कि जनताको दैनिक जनजीवनलाई सामान्य पार्ने।
ठिक हो, तपाईँले भने एकदम ठिक हो कि जनतामा अभूतपूर्व चाहिँ एउटा जागरण आएको छ, स्वाभिमान र एउटा चाहिँ भने आत्मसम्मानको भावना निकै चाहिँ माथि भएको छ। यी सब कुरा हुँदाहुँदै आखिर त बाँच्नै नपाउने स्थिति भइसकेपछि त ती सबै चाहिँ आदर्शहरू चाहिँ डगमगाउन थाल्छन् नि त। आखिर त खाना त पाउनु पर्यो नि। यदि खानै दिन सक्दैनौँ हामीले भने हामी सरकारमा बस्नुको अर्थ र औचित्य, फेरि दोहोऱ्याउँछु म, औचित्य रहँदैन। तपाईँले भने जस्तो के गर्नुपर्छ त्यो जनतासित, जनताको सरोकारको विषय होइन। सरकारले के गर्दाखेरि चाहिँ अब जनतालाई सबभन्दा मुख्य कुरा त यहाँ त गाडी नचढे नै हुन्थ्यो बरु होइन, केही समय होइन पैदल हिँडे पनि हुन्छ, साइकल चढे पनि हुन्छ, तर ग्यासै छैन अहिले। नम्बर 1 ग्यास, जताबाट पनि यो गरेर त्यो गरेर होइन, जनतालाई भन्नु परेन हामी यसो गर्छौँ त्यसो गर्छौँ भन्नु परेन, ग्यास चाहियो। किनभने अहिले अब म अहिले वर्तमानमा वन तथा भू संरक्षण मन्त्री छु होइन, काठ ल्याउनका लागि चाहिँ मैले पहल कदमी लिन खोज्दा चाहिँ उता मधेस त ठप्पै छ, फेरि काठ त मधेसबाटै ल्याउनुपर्छ र यस्तोसम्म अवस्था छ कि सरकारी कर्मचारीहरूले समेत काम गर्ने स्थिति छैन। फेरि त्यही काठ ल्याउन पनि चाहिँ इन्धन चाहियो, त्यो पनि पर्याप्त मात्रामा छैन। यस्तो छ परिस्थिति। तर जे जस्तो परिस्थिति भए पनि भनौँ न, भन्छन् नि अब भुत्ताका बङ्गाराबाट पनि झिकेर ल्याउनुपर्छ भन्ने हुन्छ नि, त्यो त एउटा प्रतीकात्मक भनाइ हो। जसरी पनि होइन, उत्तर दक्षिण होइन, हवाई होइन, चाहिँ यो सडक सबैतिरबाट चाहिँ के के गरेर हुन्छ जनतालाई पहिलो ग्यास, दोस्रो डिजेल, तेस्रो पेट्रोलको उपलब्धता सरकारले गराउनुपर्छ। यो गर्नु पर्छ, यो गर्नु हुँदैन, यस्तो नियम कानुन छ, यस्तो चाहिँ जटिलता छ भन्ने सुविधा हामीलाई अब बाँकी छैन।
अब र यो यहाँहरूले विकल्पका रूपमा उत्तरी छिमेकी चीनसँग पेट्रोलियम पदार्थ ल्याउने गरिकन एक प्रकारको सम्झौताको चरणमा पुगेको छ। यद्यपि व्यापारिक रूपबाट भन्दा पनि सरकारी तौरबाट त्यो खालको सम्झौता गर्नुभयो। र अब धेरै मान्छेले के भन्ने गरेका छन् भने एउटा सामान्यतया समस्याको समाधान गर्ने अल्पकालीन एउटा व्यवस्था भए पनि दीर्घकालीन रूपमा समस्याको समाधान गर्नका लागि हामीले अरू पनि उपायहरू अपनाउनुपर्छ, खालि उत्तरकै कारणले पनि यो नहुन सक्छ भन्ने छ। अब यतातिर चाहिँ उत्तरसँग त्यो गर्नुभयो, दक्षिणबाट जहाँबाट डिस्टर्बेन्सहरू आइराखेको छ त्यहाँनिर चाहिँ कूटनीतिक तौरले हामी आफू स्वाभिमानिक ढङ्गले चाहिँ समस्या समाधान गरिकन उताबाट पनि व्यापारिक दृष्टिकोणले तेल आयात गर्नका लागि अथवा उपभोग्य सामग्री आयात गर्नलाई आन्तरिक रूपबाट के पहल भइरहेछ? तपाईँहरूको त्यस्तो केही गोप्य प्लानहरू छ भित्र, जस्तो बाहिर परराष्ट्र मन्त्रीलाई एकचोटि पठाउनु भयो, यो त देखियो बाहिर।
अहिले गोप्य प्लान भन्दा पनि उच्चस्तरीय राजनीतिक संयन्त्र छ नि, जुन चाहिँ हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा बनेको छ, त्यसले औपचारिक निर्णय नै गरेको छ। अब ट्र्याक टूबाट पनि पहल कदमी गर्नुपर्छ र चाहिँ कूटनैतिक पहल कदमीलाई तीव्रता दिएर सकेसम्म चाँडो यसको निकास खोज्नुपर्छ। अब आखिर दुई देशका बिचमा सम्झौता त हुन्छ, सम्झौताको बिन्दु खोज्नुपर्छ। हामी समर्पण त गर्न सक्दैनौँ होइन, तर सम्झौता त हामी गर्न सक्छौँ नि। सम्झौताको बिन्दु खोजेर चाहिँ हामीले चाँडोभन्दा चाँडो निकास खोज्नुपर्छ। होइन भने अब त बिल्कुल ढिला गर्नु हुँदैन। विश्व जनमतलाई हाम्रो यथार्थता जानकारी दिनलाई अब जस्तो भनौँ न, अहिले त अलि चाहिँ जनता धैर्य पनि गरेका छन्, तर हाम्रो तर्फबाट स्पष्ट पार्न नसक्दाखेरि यो नाकाबन्दी हो कि होइन कि, नाकाबन्दी लाई पनि चाहिँ भनौँ न अलि चाहिँ कहिलेकाहीँ हो जस्तो, कहिले होइन होइन जस्तो अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा ठुलो अवसर त हामीले गुमाइसक्यौँ। जस्तो यो सरकार बन्नुभन्दा पहिला संयुक्त राष्ट्रसङ्घको महासभा भएको थियो, त्यहाँ चाहिँ विश्वले एकैसाथ सुन्ने गरी चाहिँ यहाँको स्थिति हामी यहाँको यथार्थता दुनियाँलाई बोध गराउन सक्थ्यौँ, त्यो त गुम्यो। अब पनि हामीले चाहिँ विश्व जनमत पनि तयार गर्नेतिर अनि त्यसपछि विकल्प खोज्नेतिर पनि, परनिर्भरतालाई हटाएर आत्मनिर्भर बन्नेतिर त हामी लाग्नै पर्छ। विगतमा त हामीले पाठ सिकेनौँ।
होइन, ठिक छ मन्त्रीज्यू, जस्तो यो यसो गर्नुपर्छ भनेर जुन भन्नुभएको छ, अहिले गर्ने ठाउँमा यहाँ भएको भएर अलि जनतालाई बुझिने भाषामा भन्नु पर्यो यहाँले कि यतिका दिनसम्म क्याबिनेटको बैठक बसेन, इन्फर्मल ढङ्गले क्याबिनेटका अथवा सरकारका सदस्यहरूका बीचमा सरकारको त्यस्तो केही छलफलहरू भयो जसले गर्दा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो समस्यालाई अन्तर्राष्ट्रियकरण गर्ने र हाम्रो जुन अन्तर्राष्ट्रिय समुदायको सद्भाव लिने र इन्टरनल रूपबाट आम सर्वसाधारण जनतालाई व्हाइट पेपर सार्वजनिक गर्ने सरकारका तर्फबाट आधिकारिक धारणा, हामी अहिलेसम्म यो यो डेभलपमेन्ट गऱ्यौँ, यो यो गऱ्यौँ, अब यसो गर्छौँ, यसो यस्तो भइराखेको छ, चीनसँगको आधिकारिक कुरा, चीनबाट तपाईँको चाहिँ 2 ट्याङ्कर 3 ट्याङ्कर यस्तो तेलको कुरा भइरहेछ, यो त तपाईँको खालि यो प्रचारबाजी जस्तो मात्रै पनि मान्छेले मानिराखेका छन्, कहीँ टिका टिप्पणी यसो पनि हुन थालेको छ। त्यो भएर यी तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय समुदाय र आन्तरिक हाम्रा आम सर्वसाधारण जनतालाई जानकारी दिने गरिकन सरकारसँग यथेष्ट यो के छ अब योजना?
जस्तो 2 गते बसेको क्याबिनेटमा हामीले धेरै गम्भीरतापूर्वक छलफल गऱ्यौँ र हामीले भन्यौँ के भने जुनसुकै कदम चाल्नका लागि हामी मन्त्री परिषदका सदस्यहरूको साथ सहयोग छ। यस सम्बन्धमा चाहिँ अब मुख्यतः प्रधानमन्त्री, त्यसपछि गएर चाहिँ उप प्रधानमन्त्रीहरू अनि यो चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्रीलाई चाहिँ सम्पूर्ण यो सम्बन्धमा कदम चाल्नका लागि, निर्णय गर्नका लागि, पहल कदमीका लागि यी सम्पूर्ण रूपमा हाम्रो चाहिँ म्यान्डेट छ, सहमति छ भनेर नि भन्यौँ। त्यसपछि तीव्र र घनीभूत रूपमा उच्चस्तरीय राजनीतिक संयन्त्रमा पनि अनि त्यसपछि परराष्ट्र मन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, वाणिज्य तथा आपूर्ति मन्त्री, मुख्य सचिव, वाणिज्य सचिव लगायतकाको चाहिँ निरन्तर मिटिङ, कहिलेकाहीँ चाहिँ अब गृहमन्त्री समेत उपस्थित भएर प्रयत्न भइरहेको छ, तर यो प्रयत्नले पुगिरहेको छैन, अब बढाउनुपर्छ।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, सरकारका एकजना सदस्य वन तथा भू संरक्षण मन्त्री अग्निप्रसाद सापकोटासँग आजको यो कार्यक्रममा सरकारको अहिलेको सङ्कट समाधानका लागि के योजनाहरू छन्, प्लानिङ उसले के गर्दैछ र अहिलेसम्मको अपडेट के भइराखेको छ, यो सन्दर्भमा हाम्रो दर्शकहरूलाई जानकारी दिने उद्देश्यले उहाँसँग कुराकानी गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। आजको यो कार्यक्रममा वन तथा भू संरक्षण मन्त्री अग्निप्रसाद सापकोटासँग हामी सरकारको योजनाका बारेमा कुराकानी गरिरहेका छौँ। वर्तमान सङ्कट समाधानका लागि सरकारसँग के योजना छ? पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब यो जुन समस्या हामीले भोगिराखेका छौँ, यो समस्या समाधानका लागि उत्तरी छिमेकी चीनसँगको जे सम्झौता अथवा सहकार्य गर्न खोजिराखिएको छ, यो दिगो र स्थायी हुन्छ हुँदैन अथवा त्यो लगत्तै हामीले अरू कदमहरू के चाल्ने भन्ने योजना अथवा यहाँहरूसँग के छ त्यस्तो?
अब यो चाहिँ कस्तो कुरा हो भने यदि राम्रोसित सहज ढङ्गले अहिले चीनले हामीलाई आपूर्ति व्यवस्थामा सहयोग गरे पनि अन्तत हामीले आफै आत्मनिर्भर नभइकन हामीलाई चाहिँ देशको उन्नतिका लागि, प्रगतिका लागि हर हिसाबले चाहिँ त्यो गर्नै पर्छ। र फेरि चीनबाट मात्रै चाहिँ आपूर्ति गरेर हुन्छ भन्ने कुरा नि होइन। दिनदिनै चाहिँ यो माग त बढ्दै जान्छ। माग बढ्दै जाँदाखेरि अब फेरि जतिसुकै चाहिँ हामीले बल गरे पनि उत्तरतिरबाट चाहिँ मात्रै लिएर अलि सीमितै छ नि त, जति दक्षिणतिरबाट सहज छ होइन, जति चाहिँ व्यापक रूपमा चाहिँ हामी आयात गर्न सक्छौँ उत्तरतिरबाट त सक्दैनौँ। त्यसकारण आत्मनिर्भर हुने कुरा नै मुख्य हो, पहिलो हो होइन। त्यसका के के उपायहरू हुन सक्छन् त्यो खोजी गर्ने कुरा भयो। र अहिले तत्काललाई चाहिँ फेरि के फाइदा हुन्छ के बेफाइदा हुन्छ, के हित के अहित सोच्ने कुरा भएन कि जनतालाई ग्यास चाहियो, डिजल चाहियो, पेट्रोल चाहियो, चाँडोभन्दा चाँडो चाहियो। त्यसकारण हामी अब जतिसुकै चाहिँ राष्ट्रले चाहिँ त्यसका लागि चाहिँ बजेट खर्च गर्नु पर्यो, त्यसको लागि पनि तयार हुनु पर्यो। आवश्यक पर्दाखेरि चाहिँ अब हल्ला मात्रै होइन, तपाईँले भन्नुभएको थियो नि अलिकति प्रचारका लागि अहिले आउँदैछ भनेर जनतालाई आशा देखाउने खाले होइन कि अब त हवाई मार्गबाट पनि ल्याउनु पर्यो, तेस्रो देशबाट पनि ल्याउन तयार हुनु पर्यो। अब चीनसितै पनि त्यस्तो खालको चाहिँ पर्याप्त छैन भने चीनको बाटो हुँदै अरू देशबाट पनि ल्याउनु पर्यो। के उपाय हुन सक्छ सबै उपायहरू खोजी गर्नुपर्छ। तर फेरि एउटै कुरामा चाहिँ हामीले बिर्सनु हुँदैन कि यसबाट हामी यदि पाठ सिक्ने हो भने आत्मनिर्भर बन्नै पर्छ।
सुन्नुहोस् न, त्यसो गर्नका लागि जस्तो सरकार नियन्त्रित यो ओइलको बिजनेस गर्ने संस्था नेपाल ओइल निगमलाई ग्लोबल टेन्डर गर्न भनेर भनियो, त्यो के भयो, त्यो के गरे, त्यो ग्लोबल टेन्डर गर्यो भन्यो, त्यस पछाडि त्यसको केही पनि प्रक्रिया अगाडि बढेन। यो के झुक्याउन गरे, यो के गरे त?
झुक्याउन गरे त होइन, तर हामी यति
जस्तो कैयन त्यो फर्ममा सहभागिता जनाउने व्यापारिक सङ्घ संस्थाहरूसँग हामीले जानकारी लिन खोज्दा उहाँहरूको के भनाइ थियो भने जस्तो अहिलेको मूल्यमा पेट्रोल चाहिँ हवाई मार्ग भएर पनि उपलब्ध गराउन सकिन्छ यदि त्यो प्रकारको व्यवस्थापन सरकारले गर्यो भनेर भन्नुभएको थियो। खै यो केही पनि भएन।
त्यसमा त यस्तो भनेको छ, नियम कानुन सबै निलम्बन गर्ने र अहिले जो जसले ल्याउन चाहन्छन् भोलि त्यसलाई चाहिँ नियमन गरौँला होइन, त्यसलाई चाहिँ व्यवस्थित गरौँला। जो जसले ल्याउन चाहन्छन् व्यक्तिगत रूपमा, सामूहिक रूपमा होइन, व्यक्तिगत प्रयोजनका लागि होइन, संस्थागत प्रयोजनका लागि जे जे गरी ल्याउन चाहन्छन् तिनीहरूलाई छुट दिने भनिएकै छ। त्यो देखाउनका लागि मात्रै होइन, यो चाहिँ सरकारको तर्फबाट सबै नियम कानुनहरू सबै निलम्बन गरेर सबैलाई चाहिँ ल्याउनका लागि छुट दिने भनिएको छ। त्यसै भएको हुनाले एउटा ब्रेक थ्रु त भयो नि त। जस्तो निजी कम्पनीहरूले नि त सम्झौता गरिसके नि त चाइना कम्पनीसित, त्यसकारण त्यो बाटो चाहिँ खुल्या छ। त्यसमा देखाउनका लागि मात्रै होइन, हामीले त्यो चाहिँ गम्भीर निर्णय गरिसकेका छौँ।
अहिलेसम्म जति आपूर्ति भयो नि चीनबाट, यो नगण्य छ, एकदमै न्यून छ होइन, भएकै छैन।
यो त आपूर्ति भयो भन्ने
यो अनुदानको रूपबाट उसले पठाएको भनेर भनिएको तेल पनि 2-4 ट्याङ्कर बाहेक त्यस्तो केही आएकै छैन,
त्यो उल्लेखनीय छैन।
अनि जुन यो व्यापारिक तौरबाट निजी व्यापारिक फर्महरूले पनि तपाईँको पेट्रो चाइनासँग सम्झौता गरे अथवा पेट्रोल ल्याउने सम्बन्धमा कुराकानी गरे, सरकारले पनि सम्झौता गरेका छ, उसले दिन सक्ने स्थितिमा जे जति छ त्यो ल्याउनका लागि कहिलेसम्म अलिकति सहज हुन्छ? यो जस्तो अलि उल्लेख्य मात्रामा आयो है, अब चाहिँ केही भयो भन्ने स्थिति कहिले बन्ला? यो मान्छेहरू त यो तपाईँको हेरे हेरे भए जम्मैजना
आशै आसमा रहने जस्तो भयो होइन। त्यो त चाँडोभन्दा चाँडो आउनुपर्छ भनिएको हो, अब लागिराखिएको छ। तर यसमा अब अलि हामी लज्जित जस्तो पनि भएका छौँ, तर प्रयत्न त जारी छ।
अब यता अलि कठिनाइ छ भन्ने भएको छ, यता तातो पानीतिर नि हामी अलि जोडतोड नै
होइन, यस्तै अवस्था रह्यो भने त यो पेट्रोल डिजेलकै कारणले तपाईँहरूको सरकार त हनिमुन पिरियड नमनाइकनै घर फर्किनुपर्ने परिस्थिति पनि आउन बेर छैन है।
होइन, सरकारको त एउटा कुरा भयो होइन, नेपाल राष्ट्रकै चाहिँ होइन एउटा अब यस्तै यस्तै गरी चाहिँ भनौँ न पुरै अस्तित्व खतरामा पर्नेतिर नि जान्छ नि। त्यसकारण सरकार त के भयो र होइन, आउँछ जान्छ, अरू पनि बनाउन सकिन्छ। राष्ट्र रहेदेखि सरकार त निर्माण गर्न सकिहालिन्छ, सरकारको त कुनै चिन्ता छैन होइन। हामीलाई चाहिँ त्यस्तो धेरै चाहिँ त्यसप्रति ध्यान गएको पनि छैन, तर जनताले दुःख पाएका छन् क्या। हामी अहिलेसम्म मोटर
होइन, त्यही त, त्यही नेसनकै समस्या समाधान गर्न त्योसँग ट्याकल गर्ने काम त आधिकारिक रूपबाट सरकारले त गर्छ। देश भने अथवा हाम्रो देशको जे जति समस्या छन् त्यसलाई ट्याकल गर्ने, यसलाई सहज बनाउने काम भनेकै सरकारको हो नि।
मैले यो सन्दर्भमा भने यही समस्याको भुमरीमा परेर यसको चाहिँ अन्त हुने हो कि तपाईँले भन्नुभयो नि त, त्यो त अब भनौँ न समाधान गर्नुपर्छ, त्यस्तो निराश नभइहालौँ, फेरि अहिले निराशै हुने बेला त
होइन। यो तपाईँको चाहिँ 2 दिन अगाडिसम्म अलिकति यो जसले आन्दोलन गरिराख्नु भएको छ, तराई केन्द्रित राजनीतिक दलसँग आबद्ध नेपाली दाजुभाइहरूले जसले आन्दोलन गरिराख्नु भएको छ उहाँहरूसँगको वार्ता संवाद सरकारको जुन भइराखेको थियो त्यसले एउटा सकारात्मक आशाहरू जागेको थियो। तर अब हिजो हेर्दाखेरि चाहिँ सरकारले नै निर्दोष भारतीय नागरिकलाई हत्या गरिदियो भनेर उहाँहरूले भन्नुभएको छ, भारतीय दूतावासले यो भनेको छ। र यहाँहरूले फेरि सरकारले नै यो परिस्थितिलाई समाधान गर्न चाहिराखेका छैन, उसले यो भड्काएर परिस्थितिलाई झन् एउटा चाहिँ द्वन्द्व सिर्जना गरेर सरकारको कामले गर्दा झन् परिस्थिति बिग्रियो भनेर भन्नुभएको छ उहाँहरूले।
एउटा पौराणिक कथा छ नि त, तलतिर बसेको पाठोले पानी धमिल्यायो भनेर निमोठेको जस्तो कुरा। वास्तवमा भन्नुहुन्छ भने 10 गजामा कुनै पनि प्रकारको चाहिँ प्रदर्शन अवरोध गर्न पाइँदै पाइँदैन। अहिले भारतले जुन खालको चाहिँ हेपा चाहिँ प्रवृत्ति देखाइरहेको छ, यो त कुनै हिसाबले पनि मानवीय संवेदनाको हिसाबले पनि, एउटा मित्र देशसित गर्ने व्यवहारको हिसाबले पनि, अन्तर्राष्ट्रिय मूल्य मान्यता कानुनको हिसाबले पनि, कुनै हिसाबले पनि यो गर्न हुने कुरै भएको छैन। तर विडम्बना के भने हामी नेपालीहरूले हाम्रो संविधान हामीले नै बनायौँ र आत्मनिर्णयको अधिकारलाई चाहिँ स्थापित गऱ्यौँ र त्यो संविधान बनाए बापत हामीले नेपालीहरूले सजाय भोगिरहेको जस्तो स्थिति भइरहेको छ। वास्तवमा भन्नुहुन्छ भने यो कुरा त एउटा सामान्यभन्दा सामान्य मान्छेले पनि बुझ्ने गरी छर्लङ्ग भएको छ कि उताको मान्छे आन्दोलनमा किन आउँछ र आन्दोलनको क्रममा चाहिँ जुन पुलिस चौकीमा आक्रमण गर्ने बेलामा आत्मरक्षाका लागि चाहिँ पुलिसले चाहिँ गोली चलाएको छ, त्यस्तो ठाउँमा मरेको छ र मरिसकेपछि चाहिँ हामीले त गल्ती गरिरहेका छौँ भनेर त्यसको समीक्षा गर्नुभन्दा एउटा हाम्रो निर्दोष नागरिक मर्यो भनेर न्यु खोज्नुको अर्थ स्वत स्पष्ट छ कि यी सबै आन्दोलन आदि इत्यादि कसरी सञ्चालित भइरहेका छन् हामीले समाचारमा पनि सुनिरहेका छौँ नि त। उता चाहिँ बडे बडे मेसै खोलेर चाहिँ खाना खाएर चाहिँ यता ढुङ्गा हान्न मान्छेहरू पनि आइरहेका छन्। त्यसकारण यो चाहिँ आन्दोलनको नाममा होइन हाम्रो राष्ट्रिय अस्मितामाथि धावा बोल्ने कामहरू भइरहेको छ। त्यसकारण यसै भएर त हामीले चर्चा गऱ्यौँ नि, नेपालीहरूले पनि यो कुरा बुझेका छन्, हामीलाई साथ दिएका छन् भनेर अब पनि सरकारले त चुप लाएर बस्नु हुँदैन। त्यसै भएर मैले अघि नै भनेको थिएँ नि, अब दृढतापूर्वक अन्तर्राष्ट्रिय जनमतलाई यो यथार्थ चाहिँ बोध गराइदिनुपर्छ। र यो त न्यु खोज्ने बाटो मात्रै हो।
उहाँहरू भन्नुहुन्छ 10 गजामा उहाँहरू भन्नुहुन्छ 10 गजामा कुनै पनि प्रकारको त्यस्तो समस्या छैन, भारतका पक्षबाट त्यस्तो केही भएकै छैन, नाकाबन्दी पनि कुनै घोषित नाकाबन्दी केही हुँदै होइन, नेपालमा आन्दोलन भएका कारणले तपाईँको सवारीका साधनहरू आवागमनमा समस्या सिर्जना भएको र ट्याङ्करहरू जान नमानेका हुन्। यहाँहरूको आन्तरिक राजनैतिक समस्या जुन छ त्यो समाधान गर्नुहोस्, हामी तुरुन्तै पठाइदिन्छु भनेर भन्नुभएको छ। समस्या त हाम्रो आन्तरिक राजनीति त हो नि, होइन?
होइन, आन्तरिक समस्या पनि छ। कतिपय चाहिँ मधेसी जनताका थारू जनसमुदायका मागहरू जायज छन्, अन्य मागहरू पनि जायज छन्, तर त्यो मागभित्र चाहिँ नराम्रोसित खेलिएको छ।
होइन। वास्तवमा अहिले त त्यो माग त सहायक हुन पुगेको छ। मुख्य त फेरि अलिकति अब शक्ति केन्द्रको हस्तक्षेप नै अगाडि देखा परेको छ। यो त सबैले चाहिँ अब यो यथार्थ भन्ने कि नभन्ने भन्ने कुरा हो, भन्नुपर्छ।
ए भने चाहिँ यो जे मागहरू छन्, यदि ती मागहरूका सम्बन्धमा तपाईहरू र आन्दोलनरत पक्षहरूका बीचमा एउटा चाहिँ विन-विनको सिचुएसनमा सम्झौता यदि भयो भने पनि, हुने स्थिति आयो भने पनि यो हुनेवाला छैन।
होइन, यस्तो माग
होइन, भित्र नराम्रोसँग खेलियो जुन भन्नुभएको छ, अब त्यो खेलिराखिया छ भने त यो सम्झौता तपाईँको हुने भन्दा पनि समस्या झन् बल्झिरहने जस्तो देखिन्छ नि।
अब जस्तो तपाईँले एक हदसम्म ठिकै भन्नुभयो, जस्तो अहिले जुन एकदम मधेसको मुटु छ नि, मधेसको मुटु अथवा सेन्टर मधेस होइन, जहाँ सप्तरीदेखि पर्सासम्मको एउटा प्रदेश बनेको छ होइन, त्यहाँ जस्तो शानदार ढङ्गले चाहिँ पहिचान स्थापित भएको कुनै प्रदेशमा पनि छैन होइन। सङ्घीयताको कुरा गर्दा पहिचान र सामर्थ्यको कुरा गरेका थियौँ नि हामीले होइन, त्यहाँ पहिचान पनि छ, सामर्थ्य पनि छ। अहिले फेरि त्यो बनिसकेपछि उहाँहरू के भन्नुहुन्छ भने जनकपुरको भेटीले कहाँ चल्छ र प्रदेश भन्नुहुन्छ होइन, एक कुरा त्यो। दोस्रो कुरा चाहिँ फेरि जनताको माग त जायजै हो, मधेसी जनतालाई प्रत्यक्ष रूपमा सम्बोधन हुने गरी हामीले के भन्यौँ त भन्नुहुन्छ भने एउटा जिल्ला नछुट्ने गरी होइन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गरिनेछ भनेको छ कि यो प्रत्यक्ष रूपमा मधेसी जनताको लागि सम्बोधन गरिएको। अर्को कुरा चाहिँ राज्यका सबै निकायहरूमा समानुपातिक समावेशी प्रतिनिधित्व गराइनेछ पनि भनिएको छ भने ती दुईटा सर्वप्रमुख मागहरू हुन्। त्यसका लागि संसदमा चाहिँ संशोधन प्रस्ताव दर्ता पनि भइसकेको छ। त्योभन्दा पनि मुख्य कुरा चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका बीचमा चाहिँ सहमति भएर त्यो कुरा सार्वजनिक पनि भइसकेको छ। त्यति हुँदाखेरि पनि अलिकति सम्झौताका लागि चाहिँ हात नबढाउने, अलि संवेदनशील र गम्भीर नहुने भइसकेपछि त सोच्नुपर्छ कि यो समस्या अलि गम्भीरै छ।
यो सरकारको आधिकारिक धारणा हो। जस्तो यो आन्दोलनमा लागिराख्नुभएका जो मान्छेहरू हुनुहुन्छ,
हजुर,
यो उहाँहरूले भन्दा पनि कहीँबाट परिचालित छ भन्ने इङ्गित यहाँले गर्नु खोज्नु भएको छ, त्यस्तो हो?
अब यसो हो, कसो हो भनेदेखि उहाँहरू आन्दोलनमा हुँदाहुँदै आन्दोलनभित्र चाहिँ फेरि नाजायज ढङ्गले चाहिँ घुसेको छ, त्यहाँ चाहिँ स्वार्थ घुसेको छ भन्ने कुरा त छर्लङ्ग छ नि त। यो त सरकारको आधिकारिक धारणा हो होइन भनेर त्यति धेरै दिमाग घोटिरहनु पर्दैन।
खेरिरहनु पर्ने कुरा त छैन। तर यो सन्दर्भमा जस्तो अब हेर्नुहोस् है, जस्तो अब भारतले नाकाबन्दी पनि घोषित रूपबाट गरेका छ, पारवन सन्धि सम्झौता विपरीत उसले यो काम गरिरहेछ। अब WTO लगायतका अन्तर्राष्ट्रिय जति पनि सङ्घ सङ्गठनहरू छन् त्यससँग भएका, हामी त्यसको पनि सदस्य राष्ट्र हौँ, ती भएका हाम्रो साप्ठा लगायत सबै प्रकारको जुन खालका सम्झौताहरू छन् ती सम्झौता विरुद्ध उसले यो काम गरिराखेका छ। अहिले हाम्रो तर्फमा समस्या छैन पारवन के अरे यो ढुवानी गर्नका लागि तपाईँहरूको तर्फबाट भइरहेछ भनेर क्याबिनेटले आधिकारिक डिसिजन बाहिर खै त ल्याएको यो पत्रकार सम्मेलन गरेर अथवा आम व्हाइट पेपर सर्वसाधारणलाई जानकारी गराएर अन्तर्राष्ट्रिय समुदायलाई जानकारी तपाईँ भन्नुहुन्छ, अर्को एकजना कोही मान्छे गएर भाषण गरेर भन्छ, प्रधानमन्त्री भाषणमा भन्नुहुन्छ, तर नेपाल सरकारको आधिकारिक धारणा चाहियो नि जनतालाई।
चाहियो, ठिक छ। अब हामी त्यो आधिकारिक धारणा सार्वजनिक गर्नेतिर अगाडि जान्छौँ।
जे तपाईँ फुटकर अवस्थामा भन्नुहुन्छ त्यो साङ्गठनिक रूपबाट सरकारको धारणा यो हो भनेर भन्नुहुन्छ।
सरकारले आफ्नो धारणा जनतालाई बडो स्पष्टसित हो
यो नाकाको सन्दर्भमा जे के हो त्यो भन्नुहुन्छ।
राख्नुपर्छ, भन्नुपर्छ। अब भन्नु
अहिलेसम्म चाहिँ यसो तपाईँको चाहिँ उताबाट चाहिँ पठाइहाल्छ कि भनेर यसो कुर्या कि के गरे त नि यो?
कुर्या त हामी होइनौँ, बिल्कुलै होइन। किनभने सरकारको तर्फबाट पहल कदमी तीव्रै बनाइराखिएको छ, आश गरेर बस्या पनि होइन, तर अब यतिले पुगेन।
अनि अब जस्तो यो हाम्रो आन्तरिक समस्या समाधान गर्यौँ भने यो स्वतः समस्या समाधान भइहाल्छ भन्ने जो आन्दोलनरत पक्षको भनाइ छ, यो समस्या समाधानका लागि अरू अरूसँग नजाउँ, हामी आफैमा कुरा गरौँ, मागहरूका बीचमा बसेर लेनदेन गरेर सम्झौता गरौँ। अब क्लियर भयो भने त तपाईँको भारतले त गरिहाल्छ, अरू बाँकी देशहरूसँग किन जानु पर्यो भन्ने उहाँहरूको जुन भनाइ छ नि, सरकारको बटम लाइन चाहिँ के हो त्यो मागका सम्बन्धमा, उहाँहरूको मागका सम्बन्धमा?
होइन, मैले त
दुईटा मधेसमा दुईटा प्रदेश सीमाङ्कनको सन्दर्भ,
दुईटा माग पुरा गर्ने कुरा त सहमति नै भइसकेको छ होइन, त्यसमा भन्नु परेन। निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा र राज्यको हरेक निकायमा समानुपातिक समावेशी प्रतिनिधित्व गर्ने कुरा।
त्यो निर्वाचन क्षेत्रको बारेमा उहाँले मान्नु भएको छैन। जिल्लामा त्यत्रो किन मोह भनेर भन्नुभएको छ उहाँले, किन मान्नु पर्यो जिल्लाहरू अहिलेका भनेर भन्नुभएको छ।
भूगोल पनि हो नि त, भूगोल पनि जनसङ्ख्या नै हो नि त। फेरि उहाँहरूले मात्रै भनेको कुरा ध्रुव सत्य त होइन, लेनदेना भन्दा पनि त्यो चाहिँ आवश्यकता हो नि, राष्ट्रको आवश्यकता हो नि त।
लेना देना त भइहाल्छ नि,
विशाल भूगोल छ होइन, त्यहाँ चाहिँ एउटा प्रतिनिधित्व, एउटा जिल्लालाई एउटा प्रतिनिधित्व भने त भइआएको कुरा पनि हो नि, अरू त मानियो नि त जनसङ्ख्याको आधारमा। अब सीमाङ्कनको कुरा अब हामीले के भन्यौँ भने जहाँ जहाँ सीमाङ्कनको सम्बन्धमा प्रश्न उठेको छ त्यसलाई चाहिँ नामै किटेर होइन सङ्घीय आयोगले निर्धारण गर्ने भनेर जाउँ पनि हामीले भन्यौँ। तर अब यो समस्यालाई समाधान गर्न खोज्ने जस्तो नै देखिँदैन क्या। वार्तामा जे जति उ गरिएको छ नि,
छलफलहरू भए।
छलफल भएको छ नि, त्यसमा चाहिँ अलि जिम्मेवारीपूर्वक निकास दिनुपर्छ भन्ने खालको आन्दोलनले जहाँ पुगिन्छ पुगिन्छ भने जस्तो एक, अर्को चाहिँ अब रहस्यमय क्या कहाँबाट अड्केको छ साँच्चीकै रियलमा भन्नुहुन्छ भने हामीलाई त कस्तो परेको छ भने खोजेको के हो? हामीले नि मधेसी जनतासित त हामीले छलफल गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ र आन्दोलनकारीहरूसितै नै चाहिँ हामीले चाहिँ अब छुट्टा छुट्टै कुराकानी गर्दाखेरि होइन उहाँहरूको त्यस्तो देखिँदैन। जब औपचारिक वार्तामा हुन्छ त्यसपछि पोजिसन लिइहाल्नुहुन्छ। त्यस कारण हामीलाई पनि बुझ्न गाह्रो परेको छ कि के रहस्य छ यहाँ होइन भन्ने जस्तो। र जसो गरे पनि चाहिँ निष्कर्ष निकाल्नलाई चाहिँ उहाँहरूले चाहिँ जिम्मेवार भएर चाहिँ सहयोग गरिराख्नु भएको छैन, पोजिसन लिइराख्नु भएको छ। त्यसकारण यो समस्या निष्कर्षमा नपुगेको हो।
अनि यो जुन सीमाङ्कनका सम्बन्धमा उहाँले भन्नुभएको छ, खोजिया सीमाङ्कनका सम्बन्धमा चितवन पूर्व एउटा प्रदेश, चितवन पश्चिम अर्को प्रदेश बन्ने गरिकन अहिले नै सम्झौता हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। खोजिया लगभग लगभग उहाँले भनेअनुसार त्यही नै हो, भित्र के छ तपाईँले जान्नु बढी छलफल गर्नुभयो भएर। यसमा चाहिँ सरकारको बटम लाइन के, जस्तो अरू दलहरूसँग बसेर छलफल गरेर सरकारले उहाँहरूसँग वार्ताको टेबलमा बस्दा आधिकारिक रूपबाट हामी यो गर्न सक्छौँ अहिले भनेर भन्ने के?
अब जस्तो पहिला त सिधा कुरा छ नि, अलिकति बढी चाहिँ समस्या देखा परेको मोरङ, झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुरमा हो होइन।
हो,
अब अहिले पछि त अझ बढी चाहिँ केन्द्रित भएको त यता कैलाली र कञ्चनपुरको कुरा हो होइन। अहिले त तीबाट पनि उठेर चाहिँ अरू अरू माग, अरू अरू चाहिँ हाँगा हालिरहेको छ। त्यसकारण यो चाहिँ अझ जटिल, अझ चाहिँ पेचिलो बनिरहेको छ। पहिलो कुरा त के भने यसलाई निष्कर्षमा पुर्याउनु पर्छ, कुनै न कुनै उपाय खोजेर सहमतिमा पुग्नुपर्छ भन्ने कुरा भइसकेपछि त सहमतिमा पुग्न सकिन्छ। त्यसमै आन्दोलनकारी दलहरू, खास गरी मधेस केन्द्रित दलहरू त्यसमै चाहिँ स्पष्ट देखिनुहुन्न क्या, त्यो समस्या त्यस्तो भयो।
उहाँहरू स्पष्ट हुनुहुन्न त्यसमा। उहाँहरू भनिराख्नु भएको छ सरकार स्पष्ट छैन।
होइन, बिल्कुल होइन, बिल्कुल होइन। सरकार त यति स्पष्ट छ कि समस्या समाधान गर्नका लागि चाहिँ भनौँ न अब दुईटा कुरामा अहिले तत्कालै संशोधन गर्न पनि तयार छ। यसमा त काङ्ग्रेस पनि तयार छ नि त, किनभने ऊ समेत सहमति भइसकेको छ नि। सरकार अस्पष्ट छैन, बिल्कुल छैन, तर उहाँहरूले चाहिँ पोजिसन लिइराख्नु भएको छ।
र अन्त्यमा यो समस्याको समाधान अल्पकालीन रूपबाट अहिलेका लागि कसरी गर्ने र दीर्घकालीन रूपमा जुन देशलाई स्वावलम्बी बनाउने जुन सन्दर्भ छ यसमा सरकारको अब अहिले नै त सरकारले के गर्न सक्ला र तर पनि सुरुवात के गर्न सक्ने सोच बनाउनु भएको छ?
सबभन्दा पहिलो त होइन पनि तपाईँले भन्नुभयो, हामी देशभित्रको समस्या देशभित्रै समाधान गरौँ, हामी एकताबद्ध हौँ अनि एउटा निष्कर्षमा पुगौँ, यो एउटा कुरा हो। दोस्रो कुरा त हामीले यो समस्या समाधान गरिसकेपछि पनि अब इन्धनको समस्या, अरू चाहिँ भनौँ न राष्ट्रिय आवश्यकताका परिपूर्ति गर्ने कुरामा त हामीले एउटा विकल्प र आत्मनिर्भर त हुनैपर्छ नि। हामी आत्मनिर्भर हुन सकेन भने त सधैँभरि यो समस्या आइहाल्छ। त्यसकारण यो समस्या समाधान पनि गर्ने र अब अहिलेको जुन समस्या छ त्यसको विकल्प पनि खोज्ने र अन्तिममा त आत्मनिर्भर हुने हो। हामी आत्मनिर्भर हुन सकेनौँ भने यो समस्या बार बार आइरहन्छ र बार बार समस्या आइसकेपछि अब हामीलाई चाहिँ धेरै समय पनि प्राप्त हुँदैन। हामीले विकल्प तयार गर्न सकेनौँ, आत्मनिर्भरताको बाटोतिर चाहिँ एकदम गम्भीरतापूर्वक लाग्न सकेनौँ भने त राष्ट्रिय खतरामा पर्छ।
हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो व्यस्तताका बीच र महत्त्वपूर्ण विचारहरू सरकारका तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि धन्यवाद।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वन तथा भू संरक्षण मन्त्री अग्निप्रसाद सापकोटा, जोसँग आज हामीले आजको यो माउन्टेन फोकसको श्रृङ्खलामा जुन देशले सङ्कट भोगिरहेको छ, यो सङ्कटबाट पार पाउनका लागि, समाधान निकाल्नका लागि सरकारले के गरिरहेको छ, उसका अल्पकालीन र दीर्घकालीन योजनाहरू के छन्, यो सन्दर्भमा कुराकानी गर्यौं। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।